आज चाहिँ अस्ति पकाएको छ्याङ छिप्यो है, छिप्यो। अब यहाँ यी लाक्पा मेरो क्यामेराम्यानले चाहिँ यसो भिडियो गर्नु हुँदैछ। अब हामी बाख्रा लिएर गएको दुध दुधको देखाउँछ है। अहिले 7 मात्रै बज्दैछ है हाम्रो गाउँमा चाहिँ। यिनीहरू छ्याङ खान्छ अरे हो। अब छ्याङ दिएन भने त कामै गर्दैन अन्त। अब हाम्रो गाउँमा राखी पाउँदैन, छिप्पेछ नि पुरा है, लत भएको छ है। यिनीहरूलाई दिनुपर्छ खाना पकाएर। राइगाउँ जानुपर्छ जाँड किनेर खानु पनि, घरमा पकाएको छ नि त, खायो काम पनि गर्यो। हामी खान्छौँ पनि गर्छौँ पनि, काम गर्नुपर्छ नि, खानु पनि पर्छ कि काम पनि गर्नुपर्छ। हतार गर्नु हुँदैन, बिस्तारी गर्नुपर्छ काम चाहिँ, तर राम्रो गर्नुपर्छ। ओके भन्दा ओके भन्नुपर्छ। यो अहिले कति छ्याङ पकाएको भन्नुहुन्छ तपाईँहरू, आज म यी छ्याङ पकाएर म दिँदैछु है। फर्स्ट चाहिँ क्यामेराम्यानलाई दिनु पऱ्यो नि। यो बिर्को राम्रो टाइट गर्नुपर्छ नि, नभए ग्यास पस्यो भने फेरि बाहिरको हावाभित्र पस्यो भने फेरि जाँड चर्क्यो भन्छ नि, मिठो हुँदैन। टाइट गरेर राख्नुपर्छ, चुल्हाको छेउमा राख्नुपर्छ। म हेर्नुहोस् है, बजार खान्छ। यहाँ एउटा दिन चाहिँ के भएछ, उँधोबाट आयो त के आयो आयो, यसो गरेर खान्छ है, यसो गरेर। ए छिप्पेछ नि त आमा। यहाँ अलिकति तताउनुपर्छ। अहिले जाडो छ कि, चिसो खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ फेरि। ल गाईलाई खोले भइगयो। साह्रो त एक्लो छोरीको घरमा को नि कालीयुग लागेको कि क्या हो? यति बेला त मकै गोड्ने बेलामा त घाम टाना टल्किन्थ्यो, आज त पानी पर्दैछ। पछि असारमा चाहिँ घाम लाग्छ होला, टिलिलिलिली भएर धान कसरी रोप्नु हो कि? अब संसार खतम हुनु आँटेको होला। हामी त अन्त मकै गोड्नुको लागि पहिला अन्त शीतल खोज्दै हिँड्थ्यो, अहिले त दिन हेर्नुहोस् त तपाईँहरूले, तपाईँहरूको जग्गामा कस्तो छ कि कुनी, हाम्रो चाहिँ यहाँनिर खतम भएको छ ए, खतम भएको छ। ऊ हेर त त्यो दिन हेर त, उँधोबाट के त्यो बम पड्काएको जस्तो भएर आयो त। सफा गरेर त्यो मैला छ भने चाहिँ फेरि अन्त झिङ्गा आउँछ घरमा। त्यसो त यहाँ दुध दही मैले झिङ्गाहरू झिङ्गा भन्दा पनि कमिला खेदाउँदा खेदाउँदा भइसक्यो। सफा त्यत्तिकै राख्नुपर्छ। छोरी चेलीको घर हो, लक्ष्मी माता कोही बेला आउनुहुन्छ,